हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि एकदमै बवालै छौँ। आज चाहिँ आएको छौँ हामी यहाँ बुटवल खैरेनीमा रहेको एसियाको सबैभन्दा ठुलो रुख भनेर चिनिने रहेछ पाकरीको रुख। हजुरहरूलाई देखाउँदैछु। यस्तो बवालको छ कि है, यो रुख चाहिँ एसियाकै सबैभन्दा ठुलो र एकदम शक्तिशाली रुख रहेको रहेछ के। एकदम देवी भगवानहरूको शक्ति रहेछ यहाँ चाहिँ। कहिल्यै पनि यो हरियाली नटुट्ने, हरियो वर्षैभरि हुने। यहाँभित्र आइसकेपछि यति शीतल हुन्छ, यति शीतल, एसीभित्र आए जस्तो के, यति फिल, यति मजा आउने रहेछ कि है, रमाइलो हुने रहेछ है त। यहाँ रहेको छ एसियाको सबैभन्दा ठुलो रुख। यो चाहिँ खैरेनीमा रहेको छ बुटवलमा है। म प्रवेश गर्दैछु। यो चाहिँ 53 फिट अर्को र अनि 56 फिट चौडाइ रहेको रहेछ कि यो फिटको चाहिँ। यो जराहरू हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो बवाल छ यहाँ हेर्नु, यस्तो ठुलो छ कि यो रुख त हजुर मैले अहिलेसम्म देखेको थिइनँ कि यत्रो ठुलो रुख। अहिले 20 वर्षको भइसकेपछि, 20 वर्षपछि मैले देखेँ है त, जन्मेको 20 वर्षमा पहिलो पालि आएको। यहाँ चाहिँ यति रमाइलो रहेछ, गुरुहरू आउनुभएको रहेछ, दामी रहेछ। हजुरहरूलाई फुल भिडियो देखाउँदैछु। रुखमा चढ्न पाइँदैन यहाँ, रुखमा चढ्न निषेध छ। ल यस्तो छ है त, हेर्नु त हजुरहरूले पनि देख्नु भएको छैन होला कि यति ठुलो रुख चाहिँ, यस्तो बवाल। ल यहाँ चाहिँ यस्तो रहेको छ है त। अब भित्र हेर्नु, अटोमेटिक भित्र भगवानको मूर्ति छ रुखभित्र। कस्तो भइरहेछ यहाँ, एकदम बब्बाल भएको छ, शीतल शीतल भएको छ है।
नमस्कार, म यस देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पकारी वृक्ष ऐतिहासिक बुद्ध भगवान् आएर बस्नुभएको, बाल्यकालमा ध्यान गर्नुभएको, खेल्नुभएको हाम्रो एउटा किंवदन्ती आँकडा छ। एउटा 2700 वर्ष पुरानो बुद्ध भगवान्भन्दा पहिला जन्मेको वृक्ष, ऐतिहासिक वृक्ष हाम्रो मावलीमा देवदह र देवभूमिमा रहेको। गौतम बुद्धको मावली जानुभयो त्यहाँ? जानुभएको छैन क्या?
छैन।
मावलीदेखि केही नजिक हाम्रो 1.5 किलोमिटर उतापट्टि त्यहाँबाट नजिक र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी, जहाँ हाम्रो एग्रो फरेस्ट्री
अलि चिच्याएर भन्नुभयो, सुन्नु।
सुन्नुहुन्छ होइन? Agro forestry environmental development study science of the dean top युनिभर्सिटीको काखमा रहेको हाम्रो यस पकारी वृक्ष, जसको हाम्रो युनिभर्सिटी लगभग हाम्रो 20,000 स्टुडेन्टको टार्गेट भएको युनिभर्सिटी देवदह र देवभूमिमा रहेको यस पवित्र वृक्ष, जसले अवलोकन गर्नको लागि नेपालको सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, 1 लाखदेखि लिएर पिएचडी होल्डर, हाम्रो जियोफिजिक्स साइन्टिस्ट, इन्टरनेसनल जर्नालिस्ट, चाइनाका हाम्रो बुद्धिस्टहरू, बुद्धिज्महरू लगायत सम्पूर्ण टिमहरू अलरेडी आइसक्नुभयो अवलोकन गर्नको लागि। र हाम्रो 96 फिट उचाइ, 82 फिट फेद, 500 फिट हाँगा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध चिल बाज बकुला नबस्ने, गुण नलाउने, प्रशस्तै अक्सिजन भएको, सकारात्मक ऊर्जा भएको। हाम्रो यसको टार्गेट भनेको हाम्रो मेडिटेसन सेन्टर बनाउने हाम्रो प्लानिङ यसको हाम्रो लुम्बिनीबाट, देवदह नगरपालिका लुम्बिनी, यहाँका लिटल पर्सनहरूको सबैको आवाज भनेको एउटा ध्यान केन्द्र मेडिटेसन सेन्टर बनाउने प्लानिङ छ यसको। उतापट्टि हाम्रो होमस्टे, म्युजियम र ग्रिनरी प्लेस।
र पार्किङ ग्रेटर प्लान। त्यसको हाम्रो आर्किटेक्चर इन्जिनियर गोपाल बहादुर कँवरजी हुनुहुन्छ। हाम्रो बुद्धिस्टहरूको पनि बुद्धिज्महरूको पनि त्यही नै आवाज छ। र यसमा विभिन्न आकृतिहरू छन्। अब हामीले आकृति देखाइदिन्छ। यसमा भएको हाम्रो स्ट्रक्चरहरू, टेक्निकली सब्जेक्टहरू होइन, जस्तो हाम्रो कलेजबाट आउनुहुन्छ, हाम्रो विश्वविद्यालय आउने टोलीहरू, साइन्टिस्टहरू सम्पूर्णलाई त्यो हामीले देखाइरहन्छ। त्यस्तै हाम्रो यतापट्टि यसो हेर्नु होला, यहाँ
हात्तीको सुँडको आकृति भएको आँखा, अनि यो चाहिँ हात्तीको सुँड आकृति छ है।
अक्टोपस सेप हामीले आकृति हेरेर हामी अक्टोपस, समुद्र अक्टोपसको सेप बनेको छ यहाँ। त्यहाँ सेल लुकाएको कछुवा र बुद्ध भगवान् सुत्नु भएको सेप बनेको छ यहाँ। बुद्ध भगवान्को पाउ, यो हिप, यो पाखुरा, यो शिर, स्तन भयो, शरीर भयो, हात भयो, खुट्टा भयो गरेर दुध खुवाएको फोटो छ यहाँ। ब्रेस्ट फिडिङ सेप है, हेर्नुभएको छैन?
शिर अरे, शिर भन्नुभयो।
ब्रेस्ट फिडिङ, स्तनपान गराएको, दुध खुवाएको सेप।
ए।
त्यस्तै यो हाम्रो लिजर्ड छेपारो, आँखासहित आँखा, अगाडि खुट्टा, पछाडि खुट्टा, पुच्छर, शरीर, आँखा, यो छेपारो आकृति बनेको छ यहाँ। त्यो माथिपट्टि पाचन प्रणाली यस्तो आकृति बनेको छ, त्यो डाइजेस्टिभ सिस्टम। इङ्ग्लिसमा इम्ब्रायो भन्छ, नेपालीमा यसलाई भ्रूण भन्छ। बच्चादानीको बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार।
यो सानो यस्तो।
हजुर, युटरस बेबी। ल आउने यता आउनुहोस्। अब यो कोचरेको होइन, अन्त अन्त कोचरेको होइन, तर यो कोचरेको होइन, आफै बनेको अटो क्रिएट सेप। यो मुख, आँखा है। ओ अक्षर बनेको छ, तलपट्टि यम बनेको छ, ओएम, ओम माने त्यही ओम है, ओ यम ओम सेप है। अटो क्रिएट टेक्निकली सब्जेक्ट स्ट्रक्चर आफै बनेको है, रूपमा बनेको। यो हात्तीको सुँडको सेप।
ए स्याक गए जस्तै रहेछ होइन।
आउने यता चेपु निधार हेर्नुभयो, सर्लकै छ हेर्नु है।
मानवको खप्पर,
मानव कपाल स्कल आफै बनेकै, आँखा, नाक, मुख, चेपु, निधार है, कान, सुँड
हात्तीको सुँडको सेप,
है। शिव हाम्रो बुद्ध भगवान्ले पनि त्यसलाई ऊर्जा गरेर एउटा नयाँ धरतीमा एउटा नयाँ चमत्कार गर्नुभयो होइन। ध्यान गर्दाखेरि हाम्रो पिनियल ग्ल्यान्ड, थर्ड आई, तेस्रो आँखा क्या,
तेस्रो आँखा।
तेस्रो आँखा,
तेस्रो आँखा खोल्यो भने त मान्छे धेरै महान बन्छ नि है। ल हेर्नुहोस्, हाम्रो हेर्ने आँखाभन्दा लाखौँ गुणा तेज हुन्छ क्या त्यो थर्ड आई, थर्ड आई है। यो ढ्याकुताको सेप है। यताबाट हामीले स्पाइनल कर्ड, हाम्रो पहाडीपट्टिको ब्याकबोन, मेरुदण्ड र यो करङहरू है।
ए माथि ए हड्डी
भित्रको करङहरू हाम्रो
डक्टर लगायत सबैबाट हामीले सबैले हेर्न पाइयो। स्पाइनल कर्ड देख्नुभयो नि होइन। त्यस्तै हाम्रो यो आजभन्दा 40 वर्ष पहिला पनि एक एक किलोको आधा किलो एक पाउको असिना आउँदा झोड्याम झोड्याम आउँदा पनि केही नभएको वृक्ष अस्ति हावाले पनि केही पनि भनेन, निकै बलियो वृक्ष।
त्यस्तै रहेछ।
विशेष त हाम्रो इन्जिनियरहरूलाई चाहिने most important how to strong foundation, how to mature pillar भनेर उहाँहरूको लागि स्याम्पल एक्जाममा। त्यस्तै हाम्रो ऐतिहासिक, धार्मिक, स्कुल, कलेज, युनिभर्सिटी, हाम्रो बुद्धिज्म सम्पूर्णलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क बनेको छ यो वृक्ष। हाँगाबाट जरामा बदलेको छ एउटा हाम्रो प्लान्ट सिकाएको होइन।
यता हाँगा छ, अनि यहाँ हाँगाबाट जरा।
How to save mother and motherland, हाम्रो धरती मातालाई र मातालाई कसरी जोगाउने भन्ने पनि एउटा ज्ञान दिएको छ एउटा प्राणी जगतले पनि होइन। एउटा आमालाई जोगाउनको लागि के हुन्छ भने अर्को रूप लिन्छ त्यसरी होइन। ल हेर्नु, rarely tree in the world, विश्वमा एकदम बिरलै पाइने वृक्ष, हाम्रो एसियाको largest and oldest old natural beauty top 10। ठुल्ठुलो रुखहरू त छन्, तर यस्तो मिलेको रुख बोर्काउली डिजाइनिङको भएको हुँदाखेरि विश्वमा एकदम फेमस भएको, जसलाई हामीले गुगल र मोबाइलमा पनि हेर्न मिल्छ। एउटा भाइरल ट्री, एसियाको largest and oldest, the birth place of Lord Buddha, Lumbini Development Trust, World Heritage Site Pakari tree भनेपछि आउँछ। समरीमा एसिया लार्जेस्ट पकारी ट्री भनेर। यसको नाम भनेको हाम्रो एबोरिजिन नेम भनेको पाकड, चौधरी कुमार महतो पटेल चौहानहरूले पाकड भन्नुहुन्छ। फल्कासा हाम्रो फरेन नेम भयो, फलकासा। Banyan tree, according to science banyan tree, देवता बानियान नागो गोमन सर्पले रक्षा गरेको र यसैको नामबाट गाउँको नाम पनि पकारी गाउँ रहेको। Lord Buddha meditative still place sunrise सबै कुरो लेख्छ यहाँ। बुद्ध भगवान् पूर्वतिर बसेर आएर ध्यान गरेको खेलेको रूप भनेको छ। हाम्रो मावली घरदेखि नजिकै बसेको भएको हुँदाखेरि मावली घरबाट यहाँ आएर खेल्नु भएको मायादेवीको माइती घर, गौतम बुद्धको मावली होइन। हाम्रो व्यक्तित्वहरूलाई हाम्रो लियो कल्पना चित्र बनाइदिनु भएको अहिलेको माहौललाई लिएर हाम्रो मदरल्यान्ड धरती माता, यता हाम्रो ग्लोबलाइजेसन, पल्युसन र पिस इन्भाइरोमेन्ट, वातावरण प्रदूषण।
हामीले देखाउन खोजेको रुख चाहिँ यही हो, देखिसक्नुभयो होला है। कस्तो लाग्यो कमेन्ट चाहिँ हजुरहरू आउनु भएको छ कि नै भन्न नभुल्नु होला भन्दै।
एकपालि हजुरहरू पनि यहाँ भिजिट गर्नु होला, यसो आएर यहाँको पोजिटिभ इनर्जीलाई लिएर घर जानु होला है त। ल धन्यवाद।